एक किसिमले मेरो बाल्यकाल चाहिँ तपाईँको बाल मजदुरको रूपमा नै बढ्यो, हुर्क्यो होइन। ठिकै छ भनेर अनि हामी चाहिँ रोडमा पुग्नु पर्थ्यो। रोडमा पुग्नलाई 2 दिन 3 दिन लाग्थ्यो होइन। अनि खाँदै जाँदाखेरि अलिअलि भएको पैसा पनि सकियो। अनि त्यो केटाहरू चाहिँ मसँग चाहिँ एकदमै नजिकिन खोज्ने, बहिनी भन्ने होइन, अनि फकाउन खोज्ने त्यस्तो टाइपको थियो। अनि एक दिन चाहिँ उनीहरूले मजाले फकाए मलाई, तिमी त यत्रो 14 वर्षको उमेर भइसकेको मान्छे। उनीहरूले त्यो मिठाई भन्नु पर्दाखेरि लड्डु ल्याएर चाहिँ पहिले मलाई दिए। अनि मैले चाहिँ अह म खाँदिनँ भने। अनि हेर्नु न अङ्कल, अङ्कल आफ्नै बहिनी सम्झेर मिठाई ल्याइदिएको खान मानेन भनेर भन्यो त्यो केटाहरूले। अनि मेरो बुवाले के भन्नुभयो भने मेरो छोरीले नचिनेको मान्छेले दिएको खानेकुराहरू खाने झ्याम्मिने त्यस्तो छैन, अब बहिनी नै भनेर सम्झेर ल्याएको छ भने ठिक छ, पहिला हामी खान्छु अनि खान्छ बहिनीले भन्नुभयो। बुवा मम्मीले खाइसकेपछि मैले नखाने भन्ने कुरा पनि भएन होइन। अनि मैले खाएँ, त्यस पछाडि मलाई केही पनि होस छैन। जब म होस खुलेको थियो त्यति बेला चाहिँ उनीहरूले बम्बईको कोठीमा बेचिसकेको रहेछ मलाई। पहिलो घरमा जहाँ मलाई बेचेको थियो त्यहाँ चाहिँ म 1 महिनासम्म उनीहरूसँग लडाइँ नै गरेर बसेँ होइन। म यो काम गर्दै गर्दिनँ, बरु म मर्न तयार, यो काम गर्न म तयार छैन भनेर लडेरै बसेँ। अनि सेकेन्ड पछि उनीहरूले चाहिँ अब यसले चाहिँ यो काम एक्सेप्ट नगर्दो रहेछ भन्ने भएपछि उनीहरूले फेरि अर्को घरमा बेचे मलाई। अनि त्यहाँ बेचे उनीहरूले चाहिँ अब भनौँ न एउटा ग्याङ रेप गराउने अनि त्यस पछाडि त उसले गरिहाल्छ नि भन्ने खालको उनीहरूको त्यो प्लान अनुसार अनि मलाई रातारात फेरि अर्को घरमा बेचे। अनि जस्तो उनीहरूको प्लान थियो त्यो अनुसारले उनीहरू सफल भए, म चाहिँ असफल भएँ होइन। अनि धेरैचोटि अब भाग्न खोजेँ। अब त्यहाँ त कस्तो कि अब एकचोटि फसेपछि चाहिँ लाइफ गयो होइन, नसोचे पनि हुन्छ। जबसम्म उनीहरूले जा भन्दैन तबसम्म चाहिँ म निस्किन्छु जान्छु भन्ने नसोचे नि हुन्छ। त्यो भनेको त्यस्तो नर्कको ठाउँ हो होइन। अनि पछि चाहिँ म त्यहाँ 5 महिना त्यो कामलाई चाहिँ अपनाएर काम गरेँ। भनौँ न त्यो काम गर्नलाई चाहिँ बाध्य बनायो उनीहरूले। नेपाली मान्छेहरू भनेपछि एकदमै घिन लाग्ने, किन भन्दाखेरि किन्ने पनि नेपाली, बेच्ने पनि नेपाली, अनि त्यस पछाडि तपाईँको शनिबार मोमो बोकेर आउने पनि नेपाली, अनि लुगा बोकेर आउने पनि नेपाली, मेकअपको सामान बेच्न आउने पनि नेपाली। त्यो भएको भएर इरिटेट लाग्थ्यो नेपालीहरू भनेपछि। हामी भोलि आउँदैछौँ भने आज जस्तो चाहिँ मिडियाले एकदमै नराम्रा नराम्रा हेडिङहरूबाट होइन पुरै मिडियाबाजी भइसकेको रहेछ। बम्बईका बेस्याहरू यसरी आउँदैछन्, यो प्लेनबाट आउँदैछन्, यति बजेको प्लेनबाट आउँदैछन्, सबै गइसकेको रहेछ। अनि त्यो भइसकेपछि अनि जब हामी एयरपोर्टमा आयौँ त्यति बेला चाहिँ यति ठुलो जामा त्यहाँ होइन, ठुल्ठुला क्यामेरा, अनि हाम्रो पलभरको खुसी फेरि रुवावासीमा परिणत भयो। अब फोटोहरू खिच्छन्, भिडियोहरू बनाउँछन्, सबैलाई थाहा हुन्छ। अनि हामी त घृणाको पात्र हुन्छौँ, सबैले हामीलाई नराम्रो दृष्टिले हेर्छन्, किन आएको होला भनेर एकदमै रुवावासी। किनभने हामी दुईचोटि गरेर 128 जना आएको नेपालमा होइन। अनि रुवावासी भयो। अब रुवावासी भए पनि अब त्यहीँ बस्ने अवस्था थिएन। अनि हामीले सल्लाह के गर्यौँ भने जसले फोटो खिच्यो भने भिडियो निकाल्यो भने फेस चाहिँ नचिनोस् होइन, हाम्रो फेसको सुरक्षा चाहिँ हामी आफैले गर्ने भनेर सल हुने साथीहरूले सलले बेर्नुभयो, सल नहुनेले पनि हातले होइन फेस जोगाएर चाहिँ हामी इमिग्रेसनमा आएका थियौँ। हामी कहिलेकाहीँ शनिबार जाऊँ न त दर्शन गर्न भनेर बाहिर निस्क्यो भने दायाँ बायाँ मान्छेहरू बस्ने होइन, ओहो यिनीहरूलाई नछोए, यो बम्बईको बेस्याहरू हो, यिनीहरूलाई छोयो भने चाहिँ HIV सर्छ भन्ने होइन। अनि फेरि हामी ब्याक टु भएर आएर सेल्टरमै रोएर बस्ने अवस्था थियो। इभन हस्पिटलमा जाँदाखेरि पनि हामीलाई चाहिँ तपाईँको हामीलाई गर्ने व्यवहार र डक्टरले अरू बिरामीलाई गर्ने व्यवहार एकदमै फरक थियो। इभन हामीलाई त 5वटा 6वटा ग्लोभ्स लगाएर पनि छुन घिनाएको अवस्था थियो।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
सुनिता म्यामलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? आजकल चाहिँ दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
मेन चाहिँ अब मेरो फाउन्डेसन नयाँ भएको हुनाले समन्वय गर्ने, डोनरहरूसँग चाहिँ कन्ट्याक्टहरू गर्ने, त्यसै गरी नेपाल सरकारसँगको समन्वय, त्यसमै नै बढी बितिरहेको छ।
तपाईँको जीवनमा एकदमै दुःखद घटना घटेको थियो है, कसरी त्यो घटना घट्न पुग्यो?
हजुर हजुर। कसरी घट्न पुग्यो भन्दाखेरि अब मेरो आमा बुवाको 10वटा सन्तान होइन, हामी दैलेख जिल्लामा, अनि 10वटा मध्ये चाहिँ 6जनाको मृत्यु भएको, अनि हामी 4जना जीवित, 4जनामा नि एउटा मात्रै छोरा अनि तिनटी हामी छोरी, म चाहिँ कान्छी छोरी हो त्यहाँ मेरो घरको होइन। अनि मेरो आमाको सोच चाहिँ के भयो भन्दाखेरि यो जति पनि सन्तानहरूको मृत्यु भयो त्यो चाहिँ बोक्सीले खाइदिएको हो। यदि म फेरि पनि यहीँ बसेँ भने यो छोरालाई पनि बोक्सीले खाइदिन्छ, अनि म मरेको दिनमा दागबत्ती कसले दिन्छ भन्ने खालको त्यो मानसिकताबाट गर्दाखेरि हामी चाहिँ नेपाल छोड्न बाध्य भयौँ। अनि हामी चाहिँ बसाइसराई गरेर जम्मू कश्मीरमा गएर त्यहीँ एउटा भनौँ न सेटल जस्तै भएको थियो। अब आलुको सिजनमा आलु खेतीहरू गर्ने, अनि स्याउको बेला स्याउहरू टिप्ने, प्याक गर्ने होइन, बोक्ने, अनि च्याउको सिजनमा च्याउमा खोज्न जाने जङ्गलमा, त्यो हुन्थ्यो। अनि त्यसको अलावा चाहिँ मेरो बुवा सिकर्मी डकर्मी दुवै हुनुहुन्थ्यो, मिस्त्री होइन। अनि बाँकी समय चाहिँ म बुवासँगै काम गर्थेँ भनौँ न। एक किसिमले मेरो बाल्यकाल चाहिँ तपाईँको बाल मजदुरको रूपमा नै बढ्यो, हुर्क्यो होइन। अनि भित्री कामहरू केही पनि नआउने, अब बाहिरको चाहिँ अब गारा पनि लाउने, काठ पनि चिर्ने होइन, सबै नै आउँथ्यो बाहिरी काम। र त्यसरी नै हाम्रो समय बितिरहेको थियो त्यहाँ। अनि एक दिन अचानक मेरो कान्छा काका त्यहाँ आउनुभयो। अनि आएर केही समय हामीसँग बसेपछि दाइलाई भगाइदिनु भयो। अनि मेरो आमालाई फेरि तनाव भयो, अब त्यही छोराको लागि नेपाल छोडेर गएको होइन, फेरि त्यहाँ जाँदाखेरि पनि छोरा छैन भनेपछि फेरि तनाव भयो। अनि त्यो बिचमा चाहिँ मेरो हजुरबाको मृत्यु भयो नेपालमा। अनि मेरो बुवा चाहिँ 13 दिनको लागि आउनु भएको थियो। अनि त्यो आउने बेला चाहिँ साथीहरू भेट्नु भएको रहेछ। अनि साथीहरूले चाहिँ तिम्रो छोरा चाहिँ नैनीतालमा देखाएको छौँ हामीले भनेपछि अनि मेरो बुवा फर्केर गइसकेपछि अनि त्यो कुराहरू सेयर गर्नुभयो। अनि आमाले चाहिँ ल त्यसो भए हामी नैनीतालै जाने, अब यहाँ नबस्ने, जे छ एक सरो लुगा लाएर हामी जाने भन्ने कुरा भयो। अनि फेरि बुवा त भर्खरै आउनु भएको थियो होइन, अब पैसा पनि थिएन, सकिएको थियो, ठिकै छ भनेर अनि हामी चाहिँ रोडमा पुग्नु पर्थ्यो। रोडमा पुग्नलाई 2 दिन 3 दिन लाग्थ्यो होइन। अनि खाँदै जाँदाखेरि अलिअलि भएको पैसा पनि सकियो। अनि सकिसकेपछि त्यहाँनिर चाहिँ खोला थियो। अनि मेरो बुवाले के भन्नुभयो भने अब केही समय हामी यहाँ काम गरौँ गिट्टी बालुवामा, अनि पैसा हुन्छ, त्यस पछाडि हामी नैनीताल जाने भन्ने कुरा भयो। अनि त्यहीँ नै काम गर्दै थियौँ हामीले। अनि त्यस पछाडि त्यही क्रममा चाहिँ दुईजना नेपाली केटाहरू चाहिँ ट्र्याक्टर चालक थियो। उनीहरूले चाहिँ अब हामीले तयार पारेको गिट्टी बालुवाहरू चाहिँ त्यो कारखानासम्म पुर्याउने काम गर्थे। अनि त्यो केटाहरू चाहिँ मसँग चाहिँ एकदमै नजिकिन खोज्ने, बहिनी भन्ने होइन, अनि फकाउन खोज्ने त्यस्तो टाइपको थियो। तर म चाहिँ अब सानैदेखि त्यस्तो इन्भाइरोमेन्टमा नहुर्केर पनि होला सायद, मैले चाहिँ उनीहरूको नजिकै परिनँ। अनि एक दिन चाहिँ उनीहरूले मजाले फकाए मलाई, तिमी त यत्रो 14 वर्षको उमेर भइसकेको मान्छे, बुवा आमालाई हत्केलामा राखेर पाल्नुपर्ने, तर तिमी त आफै बोझ भयौ भन्ने टाइपले त्यसरी कुरा गर्यो। अनि उनीहरूले के भन्यो नि, यदि हामीसँग जाने हो भने तिमीलाई राम्रो जागिर पनि दिलाउँछौँ, अनि तिमीले आफ्नो परिवारलाई पनि पाल्न सक्छौ भन्यो। अनि म चाहिँ मुसुक्क हाँसेँ। अनि मैले के भन्यो भने दाइ, यदि मैले कसरी तपाईँहरूलाई विश्वास गर्ने होइन, तपाईँहरू आफै त ट्र्याक्टर चालक छ, कि तपाईँहरूले नै राम्रो काम गरेको हुनुपर्थ्यो मलाई राम्रो काम दिनलाई, तपाईँहरू त ट्र्याक्टर चालक छ मलाई के दिन्छ भनेर म तर्किहालेँ कि उनीहरूबाट। अनि पछि हाम्रो हिसाब गर्ने कुरा भइरहेको थियो। हिसाब गर्ने कुरामा चाहिँ अनि के अरे त्यहाँ उनीहरूले थाहा पायो त्यो केटाहरूले। अनि त्यस पछाडि अङ्कल अङ्कल हामी पनि यहाँ नबस्ने, तपाईँहरूसँगै जान्छौँ, बरु छोरा खोज्न पनि हामी सपोर्ट गरौँला, हामीलाई यहाँ काम गर्नु मन छैन भन्ने कुरा भयो। अनि मेरो बुवाले के भन्नु भने म मेरो पैसा जाने, तिमीहरू तिमीहरूको पैसा जाने, यदि तिमीहरू जान्छौ भने मलाई कुनै आपत्ति छैन भन्ने जस्तो कुरा भयो। अनि बिहानको गाडीको टिकट काटेको थियो। अनि पछि चाहिँ अब बेलुका खाना खाएर सामान्य अवस्थामा हामी बसिरहेको बेला चाहिँ उनीहरूले त्यो मिठाई भन्नु पर्दाखेरि लड्डु ल्याएर चाहिँ पहिले मलाई दिए। अनि मैले चाहिँ अह म खाँदिनँ भने। अनि हेर्नु न अङ्कल अङ्कल आफ्नै बहिनी सम्झेर मिठाई ल्याइदिएको खान मानेन भनेर भन्यो त्यो केटाहरूले। अनि मेरो बुवाले के भन्नुभयो भने मेरो छोरीले नचिनेको मान्छेले दिएको खानेकुराहरू खाने झ्याम्मिने त्यस्तो छैन, अब बहिनी नै भनेर सम्झेर ल्याएको छ भने ठिक छ, पहिला हामी खान्छु अनि खान्छ बहिनीले भन्नुभयो। बुवा मम्मीले खाइसकेपछि मैले नखाने भन्ने कुरा पनि भएन होइन। अनि मैले खाएँ। त्यस पछाडि मलाई केही पनि होस छैन। जब म होस खुलेको थियो त्यति बेला चाहिँ उनीहरूले बम्बईको कोठीमा बेचिसकेको रहेछ मलाई।
तपाईँले अनि के लाग्छ तपाईँलाई, बुवा मम्मीले खानुभयो, उहाँहरू चाहिँ फेरि बेहोस हुनु भएन, तपाईँ मात्रै कसरी हुनुभयो?
होइन, थाहै छैन। त्यस पछाडि त मैले बुवा मम्मी भेट्दै भेटिनँ अहिलेसम्म। मैले जब रेस्क्यु भएर नेपाल आएपछि म खोजी गर्दै जाँदाखेरि बुवा मम्मीको मृत्यु भइसकेको रहेछ। त्यस पछाडिको अवस्था के भयो भन्ने नै थाहा भएन मलाई।
तपाईँको दाइ
दाइ त इन्डियामै हुनुहुन्छ।
त्यति बेला चाहिँ तपाईँले भेट्नु भएन।
अह, भेटेको थिएन।
त्यस पछाडिका दिनहरू चाहिँ तपाईँको काली लाग्दा भयो है।
हजुर।
तपाईँ जब त्यहाँबाट कस्तो अवस्थामा कसरी तपाईँलाई उद्धार गरियो?
पहिलो घरमा जहाँ मलाई बेचेको थियो त्यहाँ चाहिँ म एक महिनासम्म उनीहरूसँग लडाइँ नै गरेर बसेँ होइन। म यो काम गर्दै गर्दिनँ, बरु म मर्न तयार, यो काम गर्न म तयार छैन भनेर लडेरै बसेँ। अनि सेकेन्ड पछि उनीहरूले चाहिँ अब यसले चाहिँ यो काम एक्सेप्ट नगर्दो रहेछ भन्ने भएपछि उनीहरूले फेरि अर्को घरमा बेचे मलाई। अनि त्यहाँ बेचे उनीहरूले चाहिँ अब भनौँ न एउटा ग्याङ रेप गराउने अनि त्यस पछाडि त उसले गरिहाल्छ नि भन्ने खालको उनीहरूको त्यो प्लान अनुसार अनि मलाई रातारात फेरि अर्को घरमा बेचे। अनि जस्तो उनीहरूको प्लान थियो त्यो अनुसारले उनीहरू सफल भए, म चाहिँ असफल भएँ होइन। अनि धेरैचोटि अब भाग्न खोजेँ। अब त्यहाँ त कस्तो कि अब एकचोटि फसेपछि चाहिँ लाइफ गयो होइन, नसोचे पनि हुन्छ। जबसम्म उनीहरूले जा भन्दैन तबसम्म चाहिँ म निस्किन्छु जान्छु भन्ने नसोचे नि हुन्छ। त्यो भनेको त्यस्तो नर्कको ठाउँ हो होइन। अनि पछि चाहिँ म त्यहाँ 5 महिना त्यो कामलाई चाहिँ अपनाएर काम गरेँ, भनौँ न त्यो काम गर्नलाई चाहिँ बाध्य बनायो उनीहरूले। अनि त्यस पछाडि चाहिँ 1996मा चाहिँ यो बाल अधिकारका कुराहरू एकदमै चर्काचर्की उठिरहेको थियो विश्वभरि नै। अनि कुनै पनि 18 वर्षभन्दा मुनिको बालबालिकाहरूलाई चाहिँ इच्छा विपरीतको काममा लाउन पाइँदैन, झन् सेक्स वर्करको लागि चाहिँ लाउन पाउँदैन भनेर चाहिँ त्यो खुरै ठुल्ठुला कुराहरू उठेको बेलामा चाहिँ इन्डियाको सरकारले महाराष्ट्र प्रहरीलाई चाहिँ ल 18 वर्षभन्दा मुनिको जति पनि बालिकाहरू छ कोठीहरूबाट छापा मारेर निकाल भनेर आदेश दियो। अनि त्यही आदेश अनुसार चाहिँ लगभग 500को हाराहारीमा छापा मारेको थियो, जसमा चाहिँ 200 भन्दा बढी हामी नेपालीहरू थियौँ, अरू बङ्गाली र इन्डियन थिए। अनि जब निकाल्यो, निकालिसकेपछि इन्डियन र बङ्गालीहरू तुरुन्तै स्वदेश फिर्ती भए, फ्यामिलीमा गए, पुनर्मिलन भए। तर हामी नेपालीहरूलाई चाहिँ नेपाल सरकारले अस्वीकार गरेको थियो त्यति बेलाको तत्कालीन सरकारले। उनीहरू नेपाली हो भने के प्रमाण छ, नेपाली भाषा बोल्दैमा नेपाली मुलुक हो भन्न मिल्छ भन्ने कुरा थियो भने अर्को चाहिँ यदि उनीहरूलाई नेपालमा ल्यायो भने चाहिँ HIV dumping centre हुन्छ नेपाल भनेर चाहिँ हामीलाई लिन मानेको थिएन होइन। नमानिसकेपछि हामी त्यहाँनिर फेरि त्यो सेल्टर भन्ने पनि कस्तो थियो भन्दाखेरि तपाईँको खानेकुराहरू फालेर दिने होइन, अनि मानसिक टर्चरहरू दिने। त्यहाँ मात्रै एउटा के फरक थियो भने त्यहाँ जबरजस्ती यौन शोषण हुँदैन थियो, बाँकी यातना चाहिँ त्यो कोठीको भन्दा कम थिएन त्यहाँ होइन। अब एउटा सानो रुम, चिसो सिमेन्टमा त्यत्तिकै सुत्नुपर्ने, न ओछ्याउनु छ न ओढ्ने छ होइन। अनि यसो बाहिर हेर्न खोज्यो भने पनि उनीहरूले एकदमै त्यो शब्दले टर्चर दिने होइन, तिमीहरू चाहिँ लागेको बानी भन्ने त्यस्तो खालले चाहिँ एकदमै टर्चर दिएर राखिएको थियो। अनि त्यही बेलामा चाहिँ अब नेपाल सरकारले चाहिँ हामीलाई अस्वीकार गरिसकेपछि नेपालमा काम गर्ने संस्थाहरू 7वटा संस्था मिलेर चाहिँ त्यो भनेको हाम्रो छोरीहरू हो, हाम्रो बहिनीहरू हो, हामीले चाहिँ यदि नेपाल सरकार चाहिँ आफ्नो जिम्मेवारीबाट पन्छिन्छ भने नेपाल सरकारलाई चुनौती दिने र त्यो नानीहरूलाई ल्याउने भनेर यहाँ बृहत् छलफल भएको थियो नेपालमा। अनि त्यति बेला चाहिँ हामी कुन अवस्थामा बसेका छौँ भनेर चाहिँ 7वटा संस्थाका प्रतिनिधिहरू हामीलाई भेट्न जानुभएको थियो होइन। जहाँ म थिएँ चेम्पुर भन्ने ठाउँमा चाहिँ गौरी प्रधान दाई पुग्नु भएको थियो, त्यसैमा अर्को सेल्टरमा दुर्गा होइन लगायत सबैजना त्यसरी चाहिँ उहाँहरू चाहिँ बाँडेर जानुभएको थियो। अनि त्यति बेला चाहिँ एकदमै हामी आक्रोशित थियौँ, एकदमै रिसा होइन, नेपाली मान्छेहरू भनेपछि एकदमै घिन लाग्ने, किन भन्दाखेरि किन्ने पनि नेपाली, बेच्ने पनि नेपाली, अनि त्यस पछाडि तपाईँको शनिबार मोमो बोकेर आउने पनि नेपाली, अनि लुगा बोकेर आउने पनि नेपाली, मेकअपको सामान बेच्न आउने पनि नेपाली। त्यो भएको भएर इरिटेट लाग्थ्यो नेपालीहरू भनेपछि। अनि त्यही माथि गौरी दाई जानुभएको थियो। अब हामीले एकदमै धेरै नराम्रो तरिकाले पनि उहाँलाई शब्दहरू बोलेका थियौँ, तर उहाँ चाहिँ अब एकदमै साइलेन्ट मान्छे होइन। अनि उहाँ हाम्रो कुराहरू सुन्नुभयो, उहाँ हामी थाकिसकेपछि अनि बल्ल उहाँ अन्तिममा बोल्नुभयो। अनि उहाँले के भन्नुभयो भने अब तिमीहरू चाहिँ एक हप्ताभित्र नेपाल जाँदैछौँ, नेपाल सरकारले अस्वीकार गरे तापनि हामीले जिम्मा लिएर चाहिँ लाँदैछौँ तिमीहरूलाई, तिमीहरूको रिस तिमीहरूको आवेग म सम्मान गर्छु, किन भन्दाखेरि तिमीहरूलाई त्यो ठाउँसम्म पुऱ्याएको नेपाली हो होइन, त्यसले गर्दाखेरि पनि तिमीहरूलाई त्यस्तो लागेको हो। तर म चाहिँ अविवाहित हो, तर तिमीहरू जस्तै बच्चाहरू 60-70 जना बच्चाहरू राखेर मैले चाहिँ पढाइरहेको छु, सबै नेपालीहरूलाई एउटै बास्केटमा नहाल, मान्छे फरक हुन्छ भनेर उहाँले चाहिँ भनेर आउनुभयो। तर हामीलाई विश्वास थिएन कि हामी नेपाल फर्किन्छौँ भन्ने। तर नभन्दै एक हप्ताभित्रमा चाहिँ हामी नेपाल फर्क्यौँ। 1996मा नेपाल आउने भन्ने कुरा भयो। अनि त्यहाँ त्यो जो सेल्टर होम हेर्ने पनि महिला थियो होइन। अनि उसले चाहिँ ल अब तिमीहरू भोलि तयार हुनु, भोलि तिमीहरू चाहिँ नेपाल जाँदैछौ, म तिमीहरूलाई लिएर जाँदैछु काठमाडौँ भन्यो। अनि त्यो भनेपछि एकदमै खुसी लाग्यो। अब मैले त अब काठमाडौँको कहाँ हो भन्ने पनि थाहा थिएन होइन। बुवा मम्मीले बोल्दाखेरि राजधानी हो हाम्रो भन्नेको मात्रै सुनेको, ओहो आफ्नै राजधानीमा जान पाइने भयो भनेर एक किसिमको हामीमा यति चाम खुसीको थियो कि। तर के भइदिएछ भन्दाखेरि हामी भोलि आउँदैछौँ भने आज जस्तो चाहिँ मिडियाले एकदमै नराम्रा नराम्रा हेडिङहरूबाट होइन पुरै मिडियाबाजी भइसकेको रहेछ। बम्बईका बेस्याहरू यसरी आउँदैछन्, यो प्लेनबाट आउँदैछन्, यति बजेको प्लेनबाट आउँदैछन्, सबै गइसकेको रहेछ। अनि त्यो भइसकेपछि अनि जब हामी एयरपोर्टमा आयौँ त्यति बेला चाहिँ यति ठुलो जामा त्यहाँ होइन, ठुल्ठुला क्यामेरा, अनि हाम्रो पलभरको खुसी फेरि रुवावासीमा परिणत भयो। अब फोटोहरू खिच्छन्, भिडियोहरू बनाउँछन्, सबैलाई थाहा हुन्छ। अनि हामी त घृणाको पात्र हुन्छौँ, सबैले हामीलाई नराम्रो दृष्टिले हेर्छन्, किन आएको होला भनेर एकदमै रुवाबासी। किनभने हामी दुईचोटि गरेर 128 जना आएको नेपालमा होइन। अनि रुवाबासी भयो। अब रुवाबासी भए पनि अब त्यहीँ बस्ने अवस्था थिएन। अनि हामीले सल्लाह के गर्यौँ भने जसले फोटो खिच्यो भने भिडियो निकाल्यो भने फेस चाहिँ नचिनोस् होइन, हाम्रो फेसको सुरक्षा चाहिँ हामी आफैले गर्ने भनेर सल हुने साथीहरूले सलले बेर्नुभयो, सल नहुनेले पनि हातले होइन फेस जोगाएर चाहिँ हामी इमिग्रेसनमा आएका थियौँ। अनि त्यहाँ आउँदाखेरि चाहिँ तपाईँको 7वटै संस्थाको अध्यक्ष प्रतिनिधिहरू हुनुहुन्थ्यो होइन। अनि उहाँहरूले चाहिँ मेरोमा यतिजनाको क्षमता, मेरोमा यतिजनाको क्षमता भनिराख्नु भएको अवस्था थियो। अनि हामी चाहिँ 12 जना जो चेम्पुरमा एउटै सेल्टरमा बसेका थियौँ, हामी 12 जनाले चाहिँ सल्लाह के गरेका थियौँ भने जहाँ गए पनि एकै ठाउँमा जाने, जे काम गर्छौँ हामी एकै ठाउँमा मिलेर गर्ने, हामी नछुटिने भन्ने हाम्रो त्यो सल्लाह थियो। तर हामीलाई त्यहाँ डर भयो, अब यिनीहरूले छुट्याइदिन्छन् भन्ने डर भएपछि अनि हामीले सिधै के भन्यौँ भने 12 जना हामी छुट्टिन चाहँदैन, तपाईँहरूको क्षमता के छ कति छ हामीलाई त्यो पनि थाहा छैन होइन। जुन संस्थामा लानुहुन्छ 12 जनालाई एउटै संस्थामा लगिदिनुहोस्, होइन भने पनि नेपाल टेकाइदिनु भएको छ, तपाईँहरूलाई हामी धन्यवाद दिन्छौँ र हामी आफ्नो तरिकाले जान्छौँ भनेपछि ओरेको डाक्टर रेणुराज भण्डारीले ल 12 जना नानीहरू म लान्छु भनेर अनि उहाँले आफ्नो सेल्टर होममा ल्याउनु भयो।
आइसकेपछि
नेपाल आइसकेपछि खुसी त पहिला हामी थिएनौँ, किन भन्दाखेरि अब हाम्रो पहिला हाम्रो सेल्टरै यहीँ थियो गौरीघाटमा होइन। अनि अब मान्छे कहाँ कहाँदेखि पशुपतिको दर्शन गर्न आउँछन्, अनि हामी कहिलेकाहीँ शनिबार जाऊँ न त दर्शन गर्न भनेर बाहिर निस्क्यो भने दायाँ बायाँ मान्छेहरू बस्ने होइन, ओहो यिनीहरूलाई नछोए, यो बम्बईको बेसियाहरू यिनीहरूलाई छोयो भने चाहिँ HIV सर्छ भन्ने होइन। अनि फेरि हामी ब्याक टु भएर आएर सेल्टरमै रोएर बस्ने अवस्था थियो।
जो त्यहाँ आएपछि पनि तपाईँहरूलाई खुसी आएन।
थिएन। किन भन्दाखेरि इभन हस्पिटलमा जाँदाखेरि पनि हामीलाई चाहिँ तपाईँको हामीलाई गर्ने व्यवहार र डक्टरले अरू बिरामीलाई गर्ने व्यवहार एकदमै फरक थियो। इभन हामीलाई त 5वटा 6वटा ग्लोभ्स लगाएर पनि छुन घिनाएको अवस्था थियो भने अरूलाई चाहिँ मजाले परामर्श गरिएको थियो। त्यसले गर्दाखेरि हामीलाई लाग्थ्यो कि होइन यो चारैतिर किन यस्तो व्यवहार, कतै बेचिनुमा म त दोषी होइन भन्ने खालको पनि त्यो प्रश्न चाहिँ हामीमा उल्झिन्थ्यो होइन। अनि जब हाम्रो त्यो रिपोर्टहरू आयो, धेरै साथीहरूलाई HIV देखियो, फेरि हाम्रो त रुवाबासी नै सुरु भयो होइन। अब भएको साथीहरूलाई पनि के भयो भन्दाखेरि म मरिहाल्छु, अब म केही गर्न सक्दिनँ भन्ने भयो। नभएकोलाई न मलाई पनि देखिन्छ कि भोलि होइन, के थाहा म पनि त्यही ठाउँबाट आएको भन्ने खालले चाहिँ एकदमै रुवाबासी सुरु भयो। अनि हामी साथी साथी बिचमा पनि नबोल्ने होइन, खाना पनि नखाने, एकदमै रोएरै बस्ने त्यो अवस्था चाहिँ डाक्टर रेणुले थाहा पाएपछि अनि उहाँले आएर उहाँले आफ्नो उदाहरण दिनुभयो होइन। भविष्य कसैले देखेको हुँदैन, म डक्टर हो तर म हिँड्दा हिँड्दा मेरो मृत्यु हुनसक्छ भने तपाईँहरू किन खाना नखाइकन रोएर झन् आफूले आफैलाई कमजोरी बनाइराख्नु भएको छ। अनि हामीले त्यति बेला प्रश्न गरेका थियौँ, कतै बेचिनेमा हामी त दोषी होइन भन्दाखेरि होइन तपाईँहरू दोषी होइन, यो समाजको संरचना होइन, यो समाजको परिवेशले गर्दाखेरि तपाईँहरू बेचबिखनमा पर्नु भएको। यदि तपाईँहरूलाई अझै पनि म दोषी हो भन्ने लाग्छ भने म एउटा तालिमको आयोजना गर्छु, त्यो तालिम लिएपछि तपाईँहरू आफैले चाहिँ म कुन दिशामा जाने भनेर चाहिँ आफै डिसाइड गर्नु भन्नुभएको थियो। अनि त्यो तालिमको नामै बेसिक हेल्थ भनेको थियो होइन। तर त्यहाँनिर चाहिँ बाल अधिकारका कुराहरू, महिला अधिकारका कुराहरू, मानव अधिकारका कुराहरू, चेलीबेटी बेचबिखनका कुरा अनि लगायत त्यसमा चाहिँ समेटेर एउटा प्याकेजै बनाएको थियो 10 दिनको। अनि त्यो तालिम लिँदै गर्दाखेरि बल्ल हामीले के बुझ्यौँ भने म दोषी होइन भने म यो समाजबाट किन भाग्ने होइन। यदि मैले आज मेरो अधिकारको लागि मैले आवाज उठाएन भने मेरो लागि बोलिदिनेवाला कोही छैन। त्यसले गर्दाखेरि हामीले आफ्नो आँसुलाई चाहिँ एउटा शक्तिमा बदलेर चाहिँ हामी यसको विरुद्धमा निरन्तर लाग्नुपर्छ भनेर हामी, किनभने 15 जना लिएको त्यो तालिम, 12 जना हामी ओरेको अनि 3 जना चाहिँ बाहिरबाट आउनुभएको थियो। अनि पछि अन्तिम दिनमा चाहिँ हामीले होइन आफ्नो आँसुलाई शक्तिमा बदल्ने र यो समाजसँग चाहिँ लडाइँ लड्नुपर्छ भनेर चाहिँ अनि हामीले एउटा समूहको रूपमा चाहिँ भनौँ न शक्ति समूह भनेर म त्यसको फाउन्डर पनि हो होइन, शक्ति समूहको चाहिँ स्थापना गरियो।
जुन तपाईँहरूले ट्रेनिङ लिनुभयो नि, त्यो ट्रेनिङले नै तपाईँहरूको लाइफमा टर्निङ पोइन्ट ल्याइदियो है।
हजुर, चेन्ज ल्यायो एकदम एकदम
तपाईँहरूको दुःखका दिनहरू त्यो ट्रेनिङ सकिएपछि समाप्त भयो।
पछि। हजुर हो,
त्यस यहाँले एकदमै शिक्षामूलक होइन, जनचेतनामूलक आफ्नो विचार राखिदिनु भयो।
हजुर
तपाईँलाई धेरै दर्शकहरूले यतिखेर हेरिरहनु भएको छ, तपाईँलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ उहाँहरूले होइन, के भन्नुहुन्छ अन्त्यमा?
हजुर हजुर। अन्त्यमा म के भन्छु भने जुन मैले सुनिता फाउन्डेसनबाट राखेका मेरा उद्देश्यहरू छ होइन, यदि यहाँहरूलाई मनपर्छ भने पक्कै पनि यहाँहरूको सपोर्ट चाहिन्छ मलाई, किनभने युवाहरूलाई हामी सबैले चाहिँ बेचबिखन हुनबाट जोगाउँ र यहाँहरूको सानो सहयोगले एउटा बेचबिखनमा परिसकेको बालिकाको पुनर्जन्म हुन्छ भने किन नगर्ने, यसमा चाहिँ हातेमालो हातमा हात राखेर अगाडि बढौँ र यहाँहरूको सपोर्ट चाहिँ मलाई सधैँ चाहिन्छ भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण टाइम हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँहरूलाई, किन भन्दाखेरि मेरो अनुभव सेयर गर्ने मौका दिनुभयो र भोलिका दिनहरूमा भविष्यमा पनि हामी यसै गरी सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्न चाहन्छु।
हस्।
हस्, धन्यवाद।